नमस्कार। अहिले म यो श्रीमद भगवद गीताको द्वितीय अध्याय सांख्य योगको बारेमा सार संक्षेपमा बताउन लागिरहेको छु नेपालीमा। पहिलो अध्यायमा चाहिँ अर्जुनले विषाद गरेको कुराको चर्चा भयो। अब यो दोस्रो अध्यायमा चाहिँ सांख्य योग जुन भनिएको छ, यो सांख्य योगमा चाहिँ मनलाई विचलन नगरिकन स्थिर बुद्धि पारेर के गर्दा चाहिँ लडाइँ गर्न सक्षम हुन्छन् मान्छेले विवेक राखेर गर्दाखेरि भन्ने अर्जुनलाई सम्झाउन यो दोस्रो अध्यायमा कृष्ण भगवानले अर्जुनलाई सम्झाउन लागेको कुरा यो सांख्य योगको दोस्रो अध्यायमा सुरु हुन्छ। अनि भन्नुहुन्छ भगवान त्यसरी एकदम दिक्क भएर लडाइँ गर्न छोडेर बसेका अर्जुनलाई विषीदन्तमिदं वाक्यम उवाच मधुसूदन, खिन्न भएका अर्जुनलाई भगवान कृष्णले भन्न थाल्नुभयो। के भन्नुहुन्छ त भन्दा, तिमीलाई प्रिय अर्जुन, तिमीमा यो खिन्नता चाहिँ केले पलायो उसरटै, कसरी आए? जीवनको मूल्य बुझ्ने मान्छेले त मान्छेका लागि त यो कुराहरू सुहाउँदैन नि त। जीवनको मूल्य नबुझ्नेले त जे जे गर्दा नि हुन्थ्यो। आफ्नो जीवनको मूल्य बुझ्ने मान्छेलाई यी कुरा त सुहाउने कुरा होइनन्। त यसबाट न स्वर्गलोकको प्राप्ति हुन्छ न राम्रो यश कीर्ति नै पाइन्छ। त्यसो हुँदाखेरि तिमी नपुंसक नबन अर्जुनजी, तिमी जस्तो वीरलाई यसले सुहाउँदैन, शोभा दिँदैन यी कुराले। हे शत्रु दमनकर्ता, हृदयलाई चाहिँ क्षुद्र दुर्बलतालाई त्यागेर युद्ध गर्न तयारी हौ। त्यक्तो तिष्ठ परन्तप, यो साँगुरो मनलाई छोडिदिएर युद्ध गर्न तिमी तयारी हौ भन्दा फेरि अर्जुन भन्छ, होइन भगवान, कसरी म कृष्ण देव भीष्म पितामह हजुरबासँग, गुरु द्रोणाचार्यसँग अनि लडाइँ हानेर हानहान गरेर मारामार गर्नु नि, यिनीहरूसँग बदला लिनु, यो त पूजा गर्ने पूजनीय व्यक्तिहरूसँग लडाइँ गर्नु पर्यो नि त। मैले गुरुलाई मारेर, आफ्ना महानुभावहरूलाई मारेर के को म यश पाउँछु र के को श्रेय पाउँछु र? पाउँदिनँ नि यो लोकमा पनि। अनि यस्तालाई मारेर अनि चाहिँ मैले जितेर, लडाइँ जितेर राज्य पाउनु भने त त्यो रगतै रगतले युक्त भएको त्यो राज्य प्राप्ति गर्नु त मेरा लागि बेकार छ त। म किनभने हामीले उनीहरूलाई जिते राम्रो हुने कि उनीहरूले हामीलाई जिते राम्रो हुने हो त? अब म यसमा पनि दुविधा पर्न गएको छु। यो पनि हामीलाई थाहा छैन प्रभु। त हामी जुन धृतराष्ट्रका छोरालाई मार्न चाहँदैनौँ, किनभने अहिले हाम्रा अगाडि युद्धभूमिमा जुन उभ्याइरहेका छन् ती उभ्याइएकासँग लडाइँ गर्नु त मलाई उचित लागेन त। अहिले विवेकको दुर्बलताले गर्दा मैले मेरो कर्तव्य के हो र के यसो गर्नु ठिक हुन्छ भन्ने नै मलाई टुङ्गो आएन प्रभु। आफ्नो सम्पूर्ण श्रेय पनि गुमाउँदैछु भन्ने लाग्छ मलाई त यो लडाइँ गरेँ भने। यस्तो अवस्थामा मैले हजुरसँग के सोध्न चाहेँ भने मेरो लागि सबैभन्दा राम्रो उपाय के हुन्छ त? म हजुरकै चेलो त हुँ नि, आखिरी हजुरकै शरणमा आएको छु, अत कृपा गरिकन मलाई उचित उपदेश दिनुहोस्, म त अन्यलमा भएँ भन्दा अर्जुनले भन्नुभयो। यस्तो भनेपछि म योग्य कुरो त देखिरहेकै छु यो लडाइँबाट, मेरा इन्द्रियहरूलाई सुकाउने यो शोक हटाउने कुनै उपाय छ भने मलाई बताइदिनु पर्यो। म उपाय नै देखिनँ म आफैले त। स्वर्गमा देवताहरू जस्तै यो पृथ्वीमा संसारभरिको निष्कण्टक राज्य गर्नु, धन धान्यले परिपूर्ण भएको राज्य पाए पनि यो शोकलाई हटाउन अवश्य सकिँदैन यो सुर्तालाई त, यसरी आफ्ना मान्यजनलाई मारेर, त्यस्तो लाग्यो मलाई त। त्यति भनेपछि अह प्रभु म त लडाइँ गर्दिनँ भनेर चुपो लाएर अर्जुनजी बस्न थाले फेरि। अनि त्यस्तो अवस्था भएको देखे पछाडि यति भनेपछि शत्रुलाई दमन गर्नुपर्ने चुप दमन गर्न तयारी भएका मान्छे नै त्यसरी रहे बसेपछि अनि तमुवाच ऋषिकेश प्रहसन् भारत, हाँस्दै हाँस्दै भन्नुहुन्छ अरे अर्जुनजीलाई श्रीकृष्ण, हे अर्जुन तिमी त कस्तो पो अचम्मको कुरा गरिरहेका छौ त।
नसोच्ने कुरा सोचिराखेका छौ, जान्ने विद्वानले जस्तो पनि कोही कुरा चाहिँ गर्छौ, तर अहिले यो बेमौसममा बिना काममा चाहिँ यो सोचिरहेका छौ। किनभनेदेखि यो शरीर बिते पनि यो आत्मा त कहिले पनि बित्दैन नि। जस्तो तिमी पाण्डवपुत्र थियौ, यता कौरवहरू कुरुका सन्तान थिए धृतराष्ट्रका, म यदुको सन्तानमा जन्मिएको थिएँ। तर यो हामी तिमी बिते पनि यो शरीर गयो, यो देह गयो भने पनि आत्मा त अमरै हुन्छ त। तिम्रो मेरो र अरू लडाइँमा उपस्थित हुने सबैको आत्मा त मर्दैन कहिले पनि। त जन्मिनु अनि बुढो हुनु, जन्मिनु युवा अवस्था हुनु, बुढो हुनु अनि त्यो शरीरले अर्को शरीरमा स्थानान्तरित हुनु मात्रै त हो नि विषय त, अरू केही पनि छैन त। तिमीले यस कुरामा चाहिँ किन नसोचेको? हे कुन्ती पुत्र, दुःख र सुख भन्ने कुरा कालक्रममा आउने मेरो मात्रै कुरा हुन्, आउने जाने जाडो र गर्मी जस्तै हो, ऋतु जस्तै। दुःख र गर्मी जसरी जाडो र गर्मी आउँछ त्यस्तै कहिले दुःख आउनु कहिले सुख आउने यस्तै मात्रै हो। यी अस्थायी विषय हुन्, थाहै होइन नि यिनीहरू। र यी इन्द्रियबाट उत्पन्न हुन्छन्। त त्यस कारणले अर्जुन यस्ता कुरालाई चाहिँ तिमीले मानिसले विचलित हुनु नै पर्दैन नि त। किन विचलित हुन खोजेका छौ तिमी? सहन गर्न सिक्नुपर्छ त यस्ता कुरालाई त। कहिले जाडो हुन्छ, कहिले गर्मी, कहिले बुढो हुन्छ, कहिले मरिन्छ, फेरि अर्को जन्ममा जन्मिन्छ। यस्ता कुरामा विचलन लिनु नै हुँदैन। र जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान हुन्छ भने त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन योग्य चाहिँ त्यस्ता व्यक्तिलाई भनिन्छ अर्जुनजी। त्यसैले पो मैले तिमीलाई सम्झाउन खोजेको त। ना सतो विद्यते भावो ना भावो विद्यते सत। असद्भाव कहिले पनि रहँदैन, सद्भाव कहिले पनि नाश हुँदैन। असद्भाव चाहिँ कहिल्यै पनि रहँदैन, तर सद्भाव सधैँ नै अमरै रहन्छ। र यी कुराहरू सबै तत्त्व जान्ने मान्छेले चाहिँ यो सत र असतको बारेमा पनि जानिसकेका हुन्छ। र त्यसरी बुझ न तिमी। त नाश हुने त त्यसलाई सम्झ न तिमी, जसले यो संसारलाई व्याप्त गरेका छ अनि आखिर त्यो संसार पनि विलय हुन्छ नि, र पनि केही पनि हुँदैन। किनभने यो प्राणी मऱ्यो भने पनि फेरि अर्को जन्ममा जन्म लिइहाल्छ, आत्मा अमरै हुन्छ भन्ने कुरो चाहिँ तिमीले बुझ्नुपर्छ। यो अव्यय आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन, मार्न सक्दैन। न तिमीले यी त्यहाँ कौरव पक्षका आत्मालाई मार्न सक्छौ, न उनीहरूले तिम्रा मेरा आत्मालाई पनि नाश गर्न सक्छन् यदि हामीलाई मारे भन्यो भने। त्यस्तो हो। यो कुरो तिमी आफैले बुझ्नुपर्छ अर्जुनजी। त अविनाशी अपरिमेय, नाश कहिले नहुने, नाश गर्न नसकिने शाश्वत जीवात्माको भौतिक यो शरीर जुन छ, यो भौतिक शरीर चाहिँ नाशवान छ। तर त्यसैले तिमीले अर्जुन, तिमीले युद्ध गर। यो अविनाशी हो शरीर, मर्दैन कहिले पनि। जसले जसलाई मार्छु भन्ने ठान्दछ र जसले जो मर्छु भन्ने ठान्दछ, यी दुवै नजान्ने, यी ठिक कुरा होइनन्। न अयम हन्ति न हन्यते, न मर्छ आत्मा न मारिन्छ। आत्मा अमरै छ, कसैले मराउनु अथवा मार्न सक्दैन, त्यो आत्मा मर्दैन नै। किनभने जन्मिँदैन पनि, मर्दैन पनि, पहिले पनि हुने पछि हुनेवाला पनि होइन, पहिलेदेखि नै भइरहेको आयो। अज छ, यो अज भनेको नजन्मिने, अमर, नित्य छ, शाश्वत छ। यो पुराण हो भनेको चाहिँ पहिलेदेखि जुन भयो त्यो यथावतै भइरहेको छ। यो शरीर मर्ला तर यो आत्मा कहिले पनि अमरै छैन। यो कुरो तिमीले बुझ। हे अर्जुनजी, जसले यो आत्मा अविनाशी छ, नित्य छ अनि अजन्मा छ, कहिले पनि जन्म नलिने छ, अव्यय छ भन्ने जान्दछ भने अनि कसैले त्यो कसरी कसैलाई मार्ला र मर्न लाउन सक्ला त? त्यसले त सक्दैन नि। के मात्रै हो यो भने पुराना लुगा भएपछि लुगा फेर्नुपर्छ अनि नयाँ वस्त्र लाउनुपर्छ। त्यस्तै शरीरले, आत्माले त्यो शरीरलाई चाहिँ त्यहाँ अब पुरानो हो, अब यसबाट काम उपयुक्त हुने भएन भन्ने ठानेर त्यो शरीरलाई त्यागिदिन्छ र अनि फेरि आत्माले अर्को रूपमा जान सक्छ, अर्को आत्मामा, अर्को नयाँ नयाँ देहमा जान्छ। किनभने यसलाई त हतियारले पनि मार्न सक्दैन आत्मालाई, आगाले डढाउन पनि सक्दैन, अनि पानीले भिजाउन पनि सक्दैन, हावाले सुकाउन पनि सक्दैन। त्यस्तो अमर आत्मा छ, केहीले पनि चलमल गराउन नसक्ने छ, न छेदन गर्न काट्न नै सक्दछ। पोल्दाखेरि डढ्छ नै आत्मा, डढ्दैन, भिज्दैन पनि, सुक्दैन पनि। त्यसो हुनाले आत्मा के छ भने नित्य छ, सर्वगत सबैतिर व्याप्त छ, अचल छ, फेरि सनातन हो यो आत्मा भनेको। यो कहिले नफुट्ने, नडढ्ने, नभिज्ने, नसुक्ने, त्यस्तो सर्वव्यापक छ आत्मा भनेको चाहिँ। यो अव्यक्त छ, चिन्तना गर्न पनि, व्यक्त गर्न पनि, बताउन पनि नसकिने, अचिन्त्य छ, अपरिवर्तनीय भनेको परिवर्तनै नहुने, फेरबदलै हुँदैन आत्मा। यो कुरा बुझेर तिमीले शरीरका लागि शोक गर्नु आवश्यक छैन, शोक गर्न योग्य होइन शरीर चाहिँ। त्यसो हुनाले सधैँ नै जन्मिने हो शरीर भन्ने र सधैँ मर्ने हो भन्ने ठान्छौ भने पनि त्यो जन्मिने मर्ने शरीर मात्रै हो, आत्मा होइन भन्ने कुरो तिमीले सम्झिएर शोक गर्नु आवश्यक छैन। किनभने जन्मिनु त मर्छ, मरेपछि जन्मिन्छ। यसमा चाहिँ जन्मिने र मर्ने क्रममा त कोही पनि शोक गर्दैन, कसैले पनि शोक गर्दैन। तिम्रा कति पुस्ता मरेर गए, अब अनि अब तिम्रा सन्तानहरू अहिले तिमी छौ, यस्तै हाम्रो मेरा पनि पुस्ता कति मरेर गए, तर आत्मा अमर भएको हुनाले हामी अझै छौँ, जीवित रहिरहेका छौँ। त जन्मिनुभन्दा अगाडि सबै चिजहरू अव्यक्त र अवस्थामा नै हुन्छन् अरे, नजान्ने अवस्थामा हुन्छन् चिजहरू जन्मिनुभन्दा पहिले। जन्मिएपछि नमरेसम्म मध्य अवस्थामा रहन्छन्, तिनीहरू व्यक्त हुन्छन्, देखिन्छन्। अनि मरेपछि फेरि तिनीहरू हराउँछन्, अव्यक्त हुन्छन्। मरेपछि त्यो देहले अर्को देहान्तर गरेपछि त्यो अव्यक्त हुन्छन्। यसमा शोक गर्नुपर्ने आवश्यकै छैन। के शोक गर्नु र? यसलाई आश्चर्यवत कसैले हेर्दैनन्, आश्चर्यवत कोही पनि भन्दैन, आश्चर्यलाई कसैले पनि सुन्दैन। त्यसो हुनाले तिमी पनि यिनै कुरालाई बुझ। शरीर कहिले अमर छ, सबैको शरीर बिते पनि आत्मा अमर छ, नित्य छ, अवध्य छ। त्यस कारणले तिमीले सम्पूर्ण प्राणीमाथि शोक गर्नु आवश्यक छैन। आफ्नो एउटा क्षेत्रीयले गर्नुपर्ने विशिष्ट कर्तव्यलाई विचार गर। त्यो गरिसके पछाडि धर्मका लागि युद्ध गर्नुभन्दा राम्रो अरू कुनै पनि कार्य म देख्दिनँ तिम्रा लागि भन्ने कुरा तिमीले बुझ्नु पर्दछ अर्जुनजी। र यस्तो कार्य गर्न तिमीले कुनै सङ्कोच मान्नु पर्दैन। यही प्रकारले भगवान कृष्णले अर्जुनजीलाई सम्झाउँदै हुनुहुन्छ। अझै भगवान भन्नुहुन्छ कि हे पार्थ, स्वतः प्राप्त हुने आएको स्वर्गको खुलेको ढोका जस्तो यो युद्धको मौका अत्यन्तै सुखी वा भाग्यशाली क्षेत्रीले मात्रै पो भेट्छन् त, तिमीले किन यस्तो नबुझिदिएको? यदि यस्तो यो धर्मयुद्ध तिमी गर्दैनौ भने केही गरे पनि यो युद्धरूपी धार्मिक कर्तव्य पुरा नगरे तिमीलाई आफ्नो कर्तव्य र पालन नगरेको पाप लाग्ने पो छ त, पाप लाग्दछ। तिमीले योद्धाका रूपमा पाएको कीर्ति पनि सबै गुमाउनेछौ, धिक्कार भन्छन् सबैले तिमीलाई। अनि अपकीर्ति हुनु, धिक्कारित हुनु पनि मान्छेलाई चाहिँ कतिको लाज लाग्दो कुरो हुन्छ त। अपयशको त वर्णन गर्नेछन् तिम्रा अपजसको बारेमा। एउटा सम्मानित व्यक्तिका लागि अपजस भन्ने कुरो कति मृत्युभन्दा पनि बढ्ता हानिकारक छैन त, सम्झ त अर्जुनजी। तिम्रा शत्रुहरूले तिम्रो पुरुषार्थलाई चाहिँ खिसी गर्दै, उपहास गर्दै अनेकौँ दुर्वचनहरू भन्नेछन् अरे, तिम्रो निन्दा गर्नेछन्। त्योभन्दा कष्टदायी कुरा तिम्रा लागि के चाहिँ हुन्छ यदि लडाइँ गरेनौ भने? त जित्यौ भने के छ तिमीलाई? हतो वा प्राप्स्यसि स्वर्गौ, मर्यौ भने लडाइँमा मर्दाखेरि तिमीले स्वर्ग पाउँछौ। त्योभन्दा ठुलो कुरो के छ त? मरेपछि स्वर्ग पाइन्छ। जित्यौ भने पृथ्वीको भोग गर्न पाउँछौ। त्यसै कारणले अर्जुनजी तिमी उठ, यो हरेसी कुरा नगर, हरेस खाने कुरा नगर, युद्धलाई निश्चय गरेर उठ। सुख र दुःख भन्ने कुरा चाहिँ बराबर हुन्, लाभ र हानि भन्ने कुरा पनि जसरी बराबर हुन् त्यस्तै जित र हार पनि त्यस्तै ठान।
त्यसै कारणले तिमी लडाइँको लागि सरिक हौ र यदि सरिक हुँदैनौ भने तिमीले ठुलो पाप पाउँछौ। क्षत्रिय भएर यो धर्मयुद्धमा लडाइँ गर्न तिमी तयार भएर पनि यस्तो वैराग्य ल्याऊ भने तिमीलाई ठुलो पाप लाग्नेछ, अपजस पनि लाग्नेछ। यसरी भगवान् कृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। अझै भन्नुहुन्छ, हे यसरी विश्लेषणात्मक अध्ययनद्वारा राम्रो व्याख्या गरेर चाहिँ मैले तिमीलाई यो ज्ञानको वर्णन गरेँ अर्जुनजी। अब म निष्काम कर्मको व्याख्या गर्नेछु, सुन। निष्काम कर्म भनेको के हो त्यो पनि सुन। यदि तिमीले यही ज्ञानमा रहेर कर्म गर्यौ भने तिमीले आफूलाई कर्म बन्धनबाट पनि छुटकारा पाउनेछौ। निष्काम कर्मको बारेमा पनि म तिमीलाई भन्नेछु। यस प्रयासमा न कुनै हानि छ न विघ्न नै पर्छ, प्रयास केही पनि पर्दैन। यो बाटोमा गरिएको सानो प्रगतिले पनि व्यक्तिलाई अत्यन्त भयानक किसिमको भयबाट मुक्त गरिदिन्छ त्यस निष्काम कर्मले। जसरी व्यक्तिले यो मार्गमा लागेका छन् त्यो आफ्नो लक्ष्यमा दृढ छन् र तिनको उद्देश्य एउटै हुन्छ अर्जुनजी। हे कुरुनन्दन अर्जुन, तर जो दृढ प्रतिज्ञ छैनन्, यता गरौँ कि उता गरौँ कि लडाइँ गरौँ कि नगरौँ कि ठिक्क आएर तयारी भयो फेरि लडाइँ पनि नगरौँ, यस्ता चाहिँ दुई जिब्रे दोधारे कुरा गर्ने तिम्रो बुद्धि विभिन्न शाखाहरूमा बाँडिन्छ है। त्यस्तो हुँदाखेरि यो ठिक छैन तिम्रो कुरो। याम इमाम पुष्पिताम वाचम प्रवदन्त्य विपश्चित। आत्मज्ञानी व्यक्तिहरू वेदका अलङ्कारिक वचनहरूप्रति पनि अति आसक्त हुन्छन् अरे। आत्मज्ञानी व्यक्ति चाहिँ अल्प थोरै ज्ञान भएका मान्छे चाहिँ त्यहाँ स्वर्ग प्राप्ति यति यति गर्दा स्वर्ग प्राप्ति हुन्छ, फल प्राप्ति हुन्छ भन्ने कुरामा मक्ख पर्ने हुन्छन्। र राम्रो जन्म शक्ति यस्तै अरू कुराका बारेमा धेरै किसिमका सकाम कर्महरूको पनि वर्णन पाइन्छ अरे। तर इन्द्रिय भोग र सम्पूर्ण जीवनको चाहना राख्ने व्यक्तिहरू योभन्दा ठुलो अरू केही छैन भन्ने बुझ्छन् अरे त्यस्ता व्यक्तिले चाहिँ, त्यस्ता साना तिना कुरामा नपसेर। जसको मन इन्द्रिय भोग र सांसारिक वैभवप्रति अति आसक्त छ भने, जसलाई यस्ता वस्तुले मोहित गरेको छ भने त्यस्ता व्यक्तिहरू भगवानको अटल भक्तिमा दृढ हुन सक्दैनन्। खालि यता स्वर्ग प्राप्ति हुने काममा मात्रै लाग्छन्। त्यसो हुँदाखेरि वेदमा मुख्य गरेर अर्जुनजी प्रकृतिका तीन गुणहरूका सम्बन्धमा लेखिएको छ वेदमा। त्यसैले तिमी यी तीन गुणभन्दा पर जाऊ, माथि नै उठ त यी तीन गुणभन्दा। सम्पूर्ण द्वैत भावबाट मुक्त हौ तिमी र समस्त लाभ र सुरक्षाका चिन्ताबाट पनि मुक्त हौ र आत्मामा स्थिर भौ, मनलाई चाहिँ दियो बनाऊ। त्यति गरिसके पछाडि तिमीमा जसरी एउटा सानो कुवाको काम विशाल जलाशयबाट तुरन्त पुरा हुन्छ, ठुलो पोखरी छ भने त एउटा कुवाको काम भन्दा पनि ठुलो पोखरी नै भेट्यो तलाउ भने त त्यसले ठुलो काम पुरा हुन्छ नि। वेदका पछाडि रहेको प्रयोजन परब्रह्मलाई जानेपछि आफै त्यो वेदको फल प्राप्ति हुने प्रयोजन आफै हराउँछ, स्वतःपूर्ण भइहाल्छ। किनभने एउटा कुवाको चाहना भएको थियो भने अहिले त ठुला तलाउमा आइयो नि, त्यस्तो पो हुन्छ त। र तिमीलाई आफ्नो निर्धारित कर्म गर्न मात्र अधिकार छ, तर कर्मको फल पाउने नपाउने कुरा तिम्रै अधीनमा छ। लडाइँ गर्दा हारिने अथवा जितिने कुरो तिम्रै अधीनमा छ अर्जुनजी। कर्मको फल पाउने र नपाउने कुरो चाहिँ तिमीले आफूलाई कर्मफलको कारण पनि नठान न कहिल्यै, किनभने नसोच। कर्तव्यमा चाहिँ अडिग भएर लागि पर, अनि त्यसबाट लडाइँबाट विमुख नहौ, कर्तव्यमा लागि पर, अनि कर्मको फल त्यति बेला नै हुन्छ, अथवा जितिन्छ हारिन्छ भन्ने कुराको फल पनि पाइन्छ। योगमा रहेर सफलता र असफलता सम्पूर्ण आसक्तिलाई त्याग गरेर समभाव राखेर आफ्नो कर्तव्य गर त, हारियोस् कि जितोस्, गर्ने हो यो गर्दा जितिन्छ नै भन्ने गर यो समभावलाई नै योग भनिन्छ। समभाव जसको छ, लडी मरि पो हालिन्छ, मारिहाल्छन्, जित हामी अथवा हार्छौँ भन्ने त्यस्तो भावना पनि नल्याऊ। हे अर्जुनजी, अझै भगवान् भन्नुहुन्छ यस्तै गर्दै सम्झाउँदै भक्तिमय सेवाद्वारा सम्पूर्ण निन्दित कर्मबाट टाढा बस, निन्दित कर्मबाट तिमी टाढा बस, त्यही सेवा भावमा रहेर भगवानको शरणमा पर। त्यसो गर्नाले आफ्ना सकाम कर्महरूको फल भोग्न चाहनेहरू कृपण वा विवेकहीन हुन्, तुच्छ विचारका उनीहरू। त्यो फल भोग्न चाहने चाहिँ जित्तिनै पर्छ, जितिन्छ कि जितिँदैन, जित्नै पर्छ भनेर चाहिँ जुन फलको इच्छा गरिन्छ त्यो चाहिँ कृपणी हुन्। त्यस्ता साना विचारले मात्रै त्यस्तो इच्छा हुन्छ। जसरी भगवद् गीतामा लागेको मानिसलाई यही जीवनमा नै आफूलाई राम्रा र नराम्रा कुरा कर्मबाट मुक्त गराउँछ यो गीतामा लाग्यो भने, त्यस्तै तिमी भक्ति योग प्राप्त गर्ने प्रयत्न गर, किनभने सम्पूर्ण कर्ममा कुशलता नै योग हो। सम्पूर्ण कर्मको कुशलता भनेकै भक्ति योग हो भन्ने कुरो बुझ। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्ता मनीषिण जन्मबन्ध विनिर्मुक्त पदं गच्छन्त्यनामयम्। जब चाहिँ भगवानको भक्तिमा तल्लीन रहेर महर्षिहरू वा भक्तहरूले आफूलाई सांसारिक कर्ममा का प्रतिफलबाट मुक्त रहन्छन्, यसरी नै जन्म मृत्यु रूपी चक्रबाट मुक्त भएर तिनीहरूको सम्पूर्ण दुःखभन्दा परको भगवत धाम प्राप्त गर्छन् ती ऋषि महर्षिहरूले। त्यस्तै प्रकारले अब तिम्रो बुद्धिले मोहरूपी घना जङ्गललाई पार गर्नेछ। जब त्यस्तो मोहरूपी घना जङ्गललाई पार गरेपछि त्यही मौकामा तिमी पहिले सुनिसकिएका सुन्नुपर्ने सबै कुराप्रति विरक्त हुनेछौ, त्यस्ता कुरामा चाहिँ तिमी लाग्दैनौ। त्यसरी जब तिम्रो मन वेदका आलङ्कारिक भाषाबाट विचलित हुने छैन, आत्माको अनुभूतिमा एकाग्र भएर स्थिर रहनेछ तिम्रो मन। त्यति भएपछि त्यसरी तिमीले दिव्य चेतना प्राप्त जब गर्छौ अनि त्यस्तालाई चाहिँ के भन्छन्? स्थित प्रज्ञ, ज्ञानमा अडिग रहेको पुरुष भन्ने। हजुर भन्न त यसो भन्नुभयो, तर स्थित प्रज्ञ भनेको के हो, समाधि भनेको के हो, स्थितरी भनेको के हो, यो कुरा मैले बुझिनँ नि त भनेर फेरि अर्जुनले सोध्नुभयो। अध्यात्ममा लीन भएका व्यक्तिको पहिचान के कसरी हुन्छ त? तिनीहरू कसरी बोल्दछन्? अध्यात्ममा लीन भएका व्यक्ति कसरी बोल्छन्? तिनीहरूको भाषा कस्तो हुन्छ? कसरी बस्छन् अनि कसरी हिँड्छन् त ती अध्यात्म ज्ञान प्राप्त भएकाहरू भन्दा भगवान्ले भन्नुहुन्छ कि भगवान् हे पार्थ, जब मानिसले मानसिक चिन्तनबाट इन्द्रिय तृप्तिका लागि उठ्ने सबै किसिमका कर्मलाई त्यागिदिन्छ, त्यसरी पवित्र भएको मनले आफ्नै आत्मामा परम सन्तुष्टि लिएर जब काम गर्न थाल्छ अनि मात्र त्यस्तो व्यक्तिलाई दिव्य चेतना प्राप्त हुन्छ, ज्ञान प्राप्त हुन्छ, दिव्य चेतना। त्यसैलाई स्थित प्रज्ञ भनिन्छ। तीन अर्को तपाईँ ताप, तीन प्रकारका तापहरू का बिचमा रहँदा पनि जसको मन विचलित हुँदैन, मनले यसो गर्ने कि उसो गरौँ, यो हो कि ठिक कि त्यो बेठिक भन्दैन, अथवा सुखमा हुँदा जसको मन खुसी हुँदैन अनि एकदम आसक्तिमा पनि लाग्दैन, दुःखमा हुँदा पनि त्यस्तो सन्तोक नै गर्छ, चिन्ता गर्दैन भने त्यो तीन प्रकारका तापबाट मुक्त भएको त्यस्तो व्यक्ति हुन्छ। यदि ती तीन तापबाट मुक्त भयो भने स्थित प्रज्ञ व्यक्ति हुन्छ। त्यो सबै ज्ञान बुझेको मान्छे भनिन्छ त्यसलाई। र यस भौतिक संसारमा जसले असल राम्रा काम कुरा प्राप्त हुँदा पनि खुसी हुने र अशुभ पाउँदा घृणा गर्ने गर्दैन, त्यही नै पूर्ण ज्ञानमा अवस्थित भएको व्यक्ति हो भन्ने बुझ्नुपर्छ अर्जुनजी। जसरी कछुवाले आफ्ना अङ्गलाई चाहिँ खुम्च्याउँछ अनि खोलभित्र समेट्छ, त्यसै गरी जसले आफ्ना इन्द्रियलाई पनि त्यही कछुवाले खोलभित्र आफ्ना जीवलाई समेटे झैँ नै विषयबाट खिच्नुपर्छ र दृढतापूर्वक बलियोसँग चेतनामा अडिनुपर्छ, ज्ञान प्राप्त गर्न अडिनुपर्छ। कुनै शरीर धारण गरेका जीव इन्द्रिय भोगबाट मुक्त भए पनि अलिअलि त्यसको लेस चाहिँ रहिरहेको हुन्छ, तर त्योभन्दा उत्कृष्ट रसको स्वाद उसले पाएपछि ती विषय भोगका अभिरुचिबाट पनि जब समाप्त हुन्छ अनि मात्रै कृष्ण चेतनामा स्थिर हुन्छ ऊ। त्यस्तो चेतना अनि मात्रै खुल्छ। इन्द्रियहरू कति बलवान छन् र वेगवान छन् भने तिनीहरूलाई नियन्त्रण गर्न प्रयत्नशील विवेकी मानिसको मनलाई पनि तिनले बलपूर्वक हरिदिन्छन्। इन्द्रियाणि प्रमाथिनी हरन्ति प्रसभं मम। इन्द्रियहरूले त भरिसकै मनलाई अर्कातिर लाउनु या अनेक प्रकारका मोज मजातिर डुलाउनु मात्रै लगिरहन्छन्, ती कुरालाई त्याग्नुपर्छ। जुन मानिसले आफ्ना इन्द्रियहरूलाई पूर्णतया नियन्त्रणमा राखेको छ र आफ्नो चेतनालाई ईश्वरमा स्थित गरेको छ भने त्यो व्यक्ति नै स्थित प्रज्ञ भनिन्छ। त्यस्ता व्यक्तिलाई ज्ञान प्राप्त गरिसकेका पुरुष भनिन्छ त्यस्तालाई। र इन्द्रियका विषयहरूको चिन्तन गर्दा गर्दै मानिस त्यही विषयमा आसक्त हुन्छ अरे। यस्तो आसक्तिबाट काम उत्पन्न हुन्छ। त्यो आसक्ति हुँदै गयो भने काम बाधा उत्पन्न हुन्छ, कामबाट रिस उठ्छ, अनि रिस भएपछि मोह पर्छ, मान्छेलाई मोहित हुन्छ रिसबाट। मोहित भएपछि सम्झिने कुरा सबै बिर्सिन्छ, अनि त्यसरी सम्झिने कुरा बिर्सिएर मोहित भएपछि के हुन्छ? बुद्धिको नाश हुन्छ। बुद्धि नाश भएपछि मान्छे नै नाश हुन्छ। बुद्धि नाशात् प्रणश्यते। त्यसो हुँदाखेरि सम्पूर्ण राग र द्वेषबाट मुक्त भएको र स्वतन्त्र नीति नियमहरूबाट आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने हुनु पर्यो अर्जुनजी। त्यस्ता व्यक्तिले मात्रै पूर्ण कृपा प्राप्त गर्न सक्छ भगवानको, ईश्वरको। यसरी कृष्ण भावनामा सन्तुष्ट रहने व्यक्तिका लागि संसारका तिनै प्रकारका भौतिक कष्टहरू धेरै समय रहनै सक्दैनन्। यस किसिमको तृप्त चेतनामा रहने व्यक्तिको बुद्धि चाँडै नै स्थिर बुद्धि हुन्छ त्यस्ता व्यक्तिको। नास्ति बुद्धि अयुक्तस्य न चायुक्तस्य भावना न चाभावायत शान्ति अशान्तस्य कुतः सुखम। किनभने जो व्यक्ति कृष्ण भावना रहेर भगवान्सँग जोडिएको छैन, कृष्ण भावनामा चाहिँ लागे झैँ गर्छ तर भगवान्सँग जोडिएको छैन, त्यस्तो व्यक्ति न बुद्धि नै दिन्छ त्यस्ता मन मान्छेलाई, न त मन नै स्थिर हुन्छ, थिरै हुँदैन मन। अस्थिर मन भएका व्यक्तिले शान्ति प्राप्त गर्न सकिँदैन। मन नै स्थिर गर्नुपर्छ र मात्रै हुन्छ, नत्र भने कसरी सुख हुन्छ र। जसरी पानीमाथिको ढुङ्गालाई शक्तिशाली हावाले हुत्याएर एकातिर डुङ्गालाई, पानीमा रहेको डुङ्गालाई शक्तिशाली हावा आयो धक्का भने त्यो हावाका धक्काले अर्कातिर पुर्याइदिन्छ। त्यसै गरी मन उतातिर उतातिर डुलाउने मान्छेलाई, त्यस्तो इन्द्रिय भएको मान्छेको त एकाग्र मनै हुँदैन, अनि त्यो डुङ्गा उडा चाहिँ अर्कातिर उडाइदिन सक्छ आँधीले, हावाले बुद्धिलाई हरण गरिदिन्छ। हरन्ति वायुर्नामम इभाम्बसी। तस्मात् त हे महाबाहु भएका अर्जुनजी, जसका इन्द्रियहरू आफ्ना विषयबाट पूर्णतः हटेर नियन्त्रणमा आएका छन् भने त्यसैको बुद्धिलाई निसन्देह स्थिर बुद्धि भन्नुपर्दछ। जुन समयमा सबै जीवहरूको लागि रात्रि हुन्छ त्यसमा आत्मसंयमी पुरुष चाहिँ जागा हुन्छन् अरे। ईश्वरको सेवा गर्ने मान्छे चाहिँ त्यति बेला जागृत भएका बिउजेका हुन्छन्। सबै जीवहरूबाट जाएको समय आत्मदर्शी मुनिका लागि रात्रि हुन्छ, त्यस्तो समय छ। र जसरी सधैँ परिपूर्ण र अचल रूपमा प्रतिष्ठित समुद्रमा नदीहरू प्रवेश गर्दछन्, त्यसै गरी स्थिर चित्त भएका व्यक्तिका हृदयमा विभिन्न इच्छाहरू नित्य प्रवेश गर्छन् र बिलाउँछन्। त्यस्तै स्थिर व्यक्तिले मात्रै शान्ति पाउँदछ र विषयको इच्छा भएका व्यक्तिले त त्यो शान्ति पाउँदै पाउँदैन। स्थिर भएको समुद्रमा पो अरू खोलाका पानी प्रवेश गरेका छन् त, अनि चञ्चल मन भएको मान्छे त त्यो स्थिरको बुद्धि नै स्थिर हुँदैन। त्यसो हुनाले गम्भीर समुद्रमा प्रवेश गरेपछि मात्रै मान्छेको मन गम्भीर हुन सक्छ, स्थिर हुन्छ। सबैका इन्द्रिय तृप्तिका कामलाई चाहिँ सबै बिर्सिदिएर जाडो, गर्मी, शोक, सुर्ता, भोक, माया, मोह इत्यादिलाई छोडेर जसले सम्पूर्ण ममतालाई पनि छोडेको छ, अहङ्कार शून्य, जो चाहिँ घमण्डले परिपूर्ण छैन, शून्य बनेको छ, त्यो व्यक्तिले मात्रै वास्तविक शान्ति प्राप्त गर्न सक्दछ। अर्जुनजी, एषा ब्राह्मी स्थिति पार्थ नैनं प्राप्य विमुह्यति। यो आध्यात्मिक तथा ईश्वरीय जीवनको मार्ग हो, ब्राह्म स्थिति हो हे अर्जुनजी, जसलाई प्राप्त गरेपछि मानिस मोहित नै हुँदैन। हे पृथापुत्र अर्जुन, जीवनको अन्तिम अवस्थामा पनि यस्तो स्थितिमा पुग्ने मानिस भगवानको धाममा प्रवेश गर्न सक्दछ, जीवनको अन्तिम अवस्थामा पनि। यस प्रकारले भगवान कृष्णले अर्जुनजीलाई गीताको सार संक्षेप दोस्रो अध्यायमा सम्झाउनु भयो। ओम श्री कृष्णार्पणमस्तु। हरे नमः।